हजुर दर्शक नमस्कार अनि साहित्यिक अभिवादन टक्राउन चाहन्छु तमाम साहित्यिक लोकप्रेमी मनमुटुहरूमा। म तिलक राम अधिकारी। यति बेला तपाईँहरूमाझ मैले मेरा आफ्नै मुक्तकहरू वाचन गर्न लागिरहेको छु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्ने पूर्ण आशावादी पनि छु। पक्कै पनि यति बेला मेरा मुक्तका चार पङ्क्तिहरू सुरु गर्छु। मुक्तका मेरा चार पङ्क्तिहरू यसो बोल्दछन्। मुक्तकमा प्रत्येक पङ्क्ति पूर्ण अनि दमदार हुनुपर्छ। मुक्तकमा प्रत्येक पङ्क्ति पूर्ण अनि दमदार हुनुपर्छ। क्रमशः उठान, समर्थन, स्वतन्त्र चौथो मार हुनुपर्छ। अहिलेका मुक्तक हेर्दा मुक्तक चाहिँ लाग्दैन मलाई। पक्कै पनि अहिलेका मुक्तक हेर्दा मुक्तक चाहिँ लाग्दैन हजुर। गहिरो भाव बोकेको चट्ट हेर्दा आयतकार हुनुपर्छ। मुक्तकमा प्रत्येक पङ्क्ति पूर्ण अनि दमदार हुनुपर्छ। क्रमशः उठान, समर्थन, स्वतन्त्र चौथो मार हुनुपर्छ। मुक्तकमा प्रत्येक पङ्क्ति पूर्ण अनि दमदार हुनुपर्छ। हजुर, यसै गरी दोस्रो मुक्तक। तिमीले हो तिमीले बोल्ने हरेक बातहरू स्वादिष्ट लाग्छ। तिमीले हो तिमीले बोल्ने हरेक बातहरू स्वादिष्ट लाग्छ। साँच्चै तिमीसँगको सम्बन्ध नै घनिष्ठ लाग्छ। मलाई कसरी हेर्छौ हो मलाई कसरी हेर्छौ र बुझ्छौ कसरी थाहा छैन। मलाई कसरी हेर्छौ र बुझ्छौ केही थाहा छैन। मेरो मुटुको पृष्ठभूमिमा तिमी उत्कृष्ट लाग्छ। तिमीले बोल्ने हरेक बातहरू स्वादिष्ट लाग्छ। साँच्चै तिमीसँगको सम्बन्ध नै घनिष्ठ लाग्छ। तिमीले बोल्ने हरेक बातहरू स्वादिष्ट लाग्छ। यसै गरी देश र जनताको रक्षा गर्दै मर्ने शहीदलाई सलाम। देश र जनताको रक्षा गर्दै मर्ने शहीदलाई सलाम। शोषण दुष्टको खुसी हर्ने शहीदलाई सलाम। आफ्नो ज्यानको कुनै प्रवाह नगरी खटेर हो आफ्नो ज्यानको कुनै प्रवाह नगरी खटेर देशमा शान्ति सुनिश्चित गर्ने शहीदलाई सलाम। देश र जनताको रक्षा गर्दै मर्ने शहीदलाई सलाम। शोषक दुष्टको खुसी हर्ने शहीदलाई सलाम। देश र जनताको रक्षा गर्दै मर्ने शहीदलाई सलाम। एक दिन पक्कै एक धड्कन एक दिल हुनेछ। एक दिन पक्कै एक धड्कन एक दिल हुनेछ। कहिले हाँसो त कहिले आँसु टिलपिल हुनेछ। एक दिन पक्कै हो एक दिन पक्कै एक धड्कन एक दिल हुनेछ। कहिले हाँसो त कहिले आँसु टिलपिल हुनेछ। धेरै करिब नआऊ पिरे हो धेरै करिब नआऊ पिरे भो आउँदै नआऊ। धेरै करिब नआऊ पिरे भो आउँदै नआऊ। म हराउँदैछु केही दिनमै भुल्न मुस्किल हुनेछ। एक दिन पक्कै एक धड्कन एक दिल हुनेछ। एक दिन पक्कै एक धड्कन एक दिल हुनेछ। हजुर, यसै गरी अर्को मुक्तक। भावीले निधारमा हो भावीले निधारमा कसरी लेख्यो भाग्यहरू। भावीले निधारमा, भावीले निधारमा कसरी लेख्यो वाक्यहरू। कस्ता कस्ता होलान् शब्द अनि वाक्यहरू। निधारमा जे लेख्यो, निधारमा जे लेख्यो त्यो पाइन्छ भन्छ नि। निधारमा जे लेख्यो हो त्यो निधारमा जे लेख्यो त्यो पाइन्छ भन्छ नि। हो साँच्चै अनौठा ती रचिएका काव्यहरू। बाबुले निधारमा कसरी लेख्यो भाग्यहरू। कस्ता कस्ता होलान् शब्द अनि वाक्यहरू। बाबुले निधारमा कसरी लेख्यो भाग्यहरू। हस् त, धन्यवाद भन्नुपर्ने हुन्छ। पक्कै पनि अहिलेसम्म सुनेर साथ दिनुहुने तमाम साहित्यिक मनमुटुहरूमा हृदयदेखि नै हार्दिक आभारका शब्दहरू अर्पण गर्न चाहन्छु। म तिलक राम अधिकारी। आगामी दिनहरूमा पनि मैले यस्तै मुक्तकहरू हजुरमाझ लिएर पक्कै पनि उपस्थित जनाउनेछु। अहिलेलाई भने यति नै मुक्तक हजुरमाझ टक्राएको छु। सुनेर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सिनुहोला पनि भन्न चाहन्छु। सँगै मेरो युट्युब च्यानल तिलक राम रहेको छ। पक्कै पनि यो मुक्तक सुनिसकेपछि मेरा आदरणीय मित्रहरूले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि गर्न चाहन्छु। हजुर, अहिलेलाई भने बिदा हुन्छु। आगामी दिनहरूमा तपाईँहरूमाझ यस्तै मुक्तक अनि गजल कविताहरू लिएर पक्कै उपस्थित जनाउनेछु भन्दै अहिलेलाई हजुरमाझबाट छुटिन चाहन्छु। हस्त बबाई, जय नेपाली साहित्यिक भन्नुपर्छ। हस्त बबाई।